नीति कार्यक्रम सन्तुलित छ, जनताको पक्षमा छ, उत्पीडित वर्गका पक्षमा छ, विकास र समृद्धिका पक्षमा छ। चाहेर पनि हाम्रा विरोधीले पनि धेरै गाली गर्न सकेन, गाली गर्यो भने कुनै नदिने जस्तो भयो। नीति कार्यक्रम पहिलोचोटि देश र जनतालाई केन्द्रबिन्दुमा राखेर सन्तुलित ढङ्गले आयो भन्ने भएको हुनाले धेरै भन्ने ठाउँ भएन।
त्यसले हुने खाली हुँदैन कि।
त्यसमाथि सदन अवरुद्ध हटाएर जब बजेट प्रस्तुत गर्ने ठाउँमा पुग्यो, बजेट पनि मूलभूत रूपमा बाहिर त प्रतिपक्षले केही न केही विरोध त गर्नै पर्छ, यो संसदीय धर्म भनेर मान्छन् उनीहरूले, गर्नै पर्छ, तर भित्रभित्र चाहिँ कस्तो राम्रो बजेट ल्यायो माओवादीले त भनेछ।
सेटिङ गरेर
राम्रो बजेट ल्यायो, यहाँभन्दा राम्रो बजेट अहिले कसरी आउन सक्थ्यो? उत्पादन, उत्पादक वृद्धि, रोजगारी सृजना, सूचना प्रविधिमा 10 वर्षमा 30 खरब बराबरको सेवा निर्यात गर्ने, 5 लाख प्रत्यक्ष, 10 लाख अप्रत्यक्ष रोजगारी सृजना गर्ने, सबै करदाताले क्रमशः अनिवार्य रूपमा विद्युतीय प्रणालीबाट बीजक जारी गर्नुपर्ने, समस्याग्रस्त सहकारीमा 5 लाखसम्मको